चाहिँ यहाँ आएर कति बजेको छ?
हो नि
यो छ 9:40 भइसकेको छ।
9:40।
अहिलेसम्म मान्छे नसुत्दो रहेछ यहाँ।
ल हामी चाहिँ यसो बेलुकाको
हामी चाहिँ
रमझममा
हलन चोक।
यहाँ चाहिँ अगाडि चारजना हल्लिँदै हिँड्नु भएको छ।
हल्लिँदै हल्लिँदै हिँडिरहेको।
यता झन् स्पेसली उहाँको रिक्वेस्टमा है आज चाहिँ
होला
रिक्वेस्ट पनि अब खोइ अरू पनि गर्नुहुन्छ होला।
त्यो त पक्कै नै गर्नै पर्यो, नगरिकन त कहाँ हुन्छ हामीसँग त।
यता फेरि हेर्नु न, फेरि अर्को म अहिले देखाइदिन्छु ल मेरो कस्तो भएछ भने बिजोग भएछ।
के के
740मा आएर रोकिएछ कान्छी बिजोग है। यहाँनिर चाहिँ यस्तो रमाइलो भइरहेछ हजुर।
ए तिमीहरूलाई यो साइलेन्सरले पोल्छ है।
यता चाहिँ हामी चाहिँ सी साइडतिर जानु लागेको कि यतातिर हिँड्दै हिँड्दै उहाँलाई चाहिँ एकदमै सेकुवाको हरहरी लाग्यो अरे।
हिँड्दै हिँड्दै जाने।
अब उहाँलाई मात्रै होइन सबैलाई
उहाँलाई चाहिँ फेरि बेला बेलामा हरहरी भइरहेको छ क्या।
भइरहेको छ। अनि त्यही भएर चाहिँ यसो हिँडिरहेको छौँ हामी चाहिँ। के के चाहिँ खानु हुँदो रहेछ त ल, पोखराको चाहिँ के के मन पराउनु हुँदो रहेछ हामी तपाईँहरूलाई पनि देखाउँदै जानेछौँ। म चाहिँ लुगासुगा खोलेर सुत्न लागेको थिएँ, जाम कि जाम भनेर थकाइ लागेर कस्तो भएको छ नि यो केटाकेटीहरू त अहिलेसम्म नसुत्दै दिनभरि स्विमिङ गरेर दिनभरि बजार घुमेर नथाक्ने के, खुट्टा दुखेर कस्तो भएछ भने धेरै हिँडेर।
बोलेको हेर न,
अब एक दुई दिनपछि हिँड्नु पाइँदैन, अनि अहिले हिँड्नु पऱ्यो नि त, राति भए पनि दिउँसो भए पनि 24 hours 24 hours
उता यस्तो यस्तो अलिक पर जाऊ त, यस्तो पैताला दुखेको छ अरे यस्तो।
देखेको छ नि मेरो। अनि मेरो फेरि लेडिज प्रब्लम भइरहेछ सबैले।
हामी यहाँ होटलको चप्पल लगाएर आएको छौँ यहीँ।
फेरि यस्तो रहेछ हौ यहाँनिर चाहिँ, यहाँ हेर्नु न, एउटा सानो एउटा ठुलो
होइन तिम्रो होइन, यो चाहिँ ठुलो हो नि त अन्तरी, यो चाहिँ
होइन,
छोड त त्यो होइन, एउटा ठुलो एउटा सानो छ क्या।
हो है, हो है।
तिनीहरूले जानेर राखिदिएको हो क्या दिदी। स्योर हो, स्योर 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 स्योर।
बराबर छ अरे, बराबर।
हिजोको त्यो दाइले भने जस्तो जे भन्दा नि स्योर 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 स्योर।
दिदी के के खाने हो?
म त सेकुवा खाने हो, सेकुवा झम्मी धिरवाला, धिरवाला,
खाने हो कि खाने हो? सबैजनाले खाने हो। ओ खाम खाम भन्दैछ है, लु अफर गरिहाल्नु भएछ है।
धिरवाला सेकुवा। होइन यता पहिला यहाँ डेन्स बाबु
बोल्दा चाहिँ अलि बिस्तारै बोल्नु, ताना तान हुन्छ फेरि।
उसलाई चाहिँ तान्यो भने त केही हुन्न।
ताना तान भो हाना हान भो।
ल यस्तो छ अवस्था नि, बौलाएर केही छैन राति,
लुगा पनि केही लिएको छैन खासै भन्नुपर्दाखेरि।
त्यो सबै मेरो लगाएर केही छैन भने।
अनि अस्ति त धनी भएर तिमी लैजाऊ, मैले किनेको स्कर्ट ओइ यता साइड
अनि 7 दिन मात्रै हो नि त, अनि कति दिन भइसक्यो त आजसम्म? अनि
लैजाऊ, तिमीलाई राम्रो देखिन्छ कस्तो
साँच्चै त्यो किन नलगाएको त्यो स्कर्ट चाहिँ?
कुन चाहिँ मैले कान्छीलाई छोडिदिएको नि त, त्यो त कान्छीलाई छोडिदिएको नि त।
अनि तपाईँले लगाएर मैले लगाउँदा पनि भइहाल्यो नि।
लगाऊ अन्त तिमीलाई दिएको हो नि त त्यो त।
तपाईँ नलगाउने?
अनि लाउनु त लाउँछु, तर तिमी अहिले चाहिँ लगाऊ भनेको नि।
ए पहिला प्रायोरिटी
होइन होइन, उसले उहाँसँग पुग्दाखेरि उसले बिताइसक्छ, बिताइसक्छ।
भनेपछि चितवनको लागि
मैले त्यसको खास टप्स लिएको छुइनँ नि त माथिको, त्यही भएर उसलाई लगाऊ भनेको।
मसँग छ त लगाउने।
अन्त अनि त्यही भएर
तर उसले चाहिँ फारो गरेर लाउने के कपडा, मैले चाहिँ एक दिनमै 7-8 वटा फेर्छु है, उस्तै पऱ्यो भने चाहिँ।
अन्तरले चाहिँ डेन्जर छेर्छ, ऊ लाउँछ, तर हामी चाहिँ एकदम फारो गरेर लाउँछ नि त।
मलाई चाहिँ एकदमै चेन्ज गरिराख्नुपर्छ, खोइ किन हो कुनी। कस्तो रमाइलो भइरहेछ, कस्तो शीतल भएको है दिदी।
तालको छेउ है, यो चाहिँ ताल हो छेउमा।
हजुर ताल चाहिँ देखेको छैन अँध्यारो भएर, तालको छेउमा ताल चाहिँ देखेको छैन। तर हामी चाहिँ
तपाईँहरूले अस्ति लुचो गरेको कहाँ हो दिदी?
उता उता उतापट्टि कुनातिर
अब यहाँनिर
डेनिसले गर्छु भने
कस्तो रमाइलो हुन्छ यहाँनिर चाहिँ राति पनि।
तिमीसँग बसेर खान पाएँ है, राम्रो हुन्थ्यो।
अहिले यहाँ काले करौटे भेना भएको कस्तो नाच्नुहुन्थ्यो होला, उफ्री उफ्री सुकेको कन्डो होला र।
चलो
ल ल ल।
चलो अब पैसा ल्याएन होला अलिअलि यसो चढाउनुलाई।
मैले चाहिँ होइन, तिमीले चाहिँ निकाल न।
मैले अघि तिमीलाई क्यास ल्याइदियो भनेको नि त।
यहाँ चाहिँ पुरै यस्तो लाग्छ चटपटे पानीपुरीहरू।
अनि यस्तोमा बसेर है, यस्तो राति पनि कस्तो मजा, यस्तोमै बसेर खाने डेनिस बाबु।
चटपटे पानीपुरी होइन, तिमी त बिबिक्यू खाने भने उता पाउँछ, उता पर हिँड न, म लगिहाल्छु नि। ल हिँड,
यहाँ गीत सुन्दैन जाउँ न एकचोटि।
सुनेर जाने अरे हौ गीत।
एकछिन बस्नु न।
यता हेर्नु त बिचरा थाकेर। ल जाऊ,
आमाको हेरेको होला नि त डान्स है। ल जाऊ,
कस्तो राम्रो गीत गाएको।
फ्रीमा नाचिदिने हो नि त हामी त।
चान्स पाएपछि घुमाउने होइन के?
चान्स पाएपछि त सबै यो खुट्टाहरू सबै हल्लाउने।
यहाँ चाहिँ यस्तै रमाइलो हुन्छ है जहिले पनि।
कस्तो राम्रो देखेको है अन्तरी, हेर्नु न यहाँ पारीतिर कति राम्रो देखेको है।
हजुर, बिचरा शिला दिदी भए कति रमाइलो गर्नुहुन्थ्यो होला होइन?
टेनिस बाबु वाक्कै भइसक्यो अब।
शिला दिदी, I miss you है मेरो शिला दिदी।
ए
अहिले देला नि दाँत भत्किने गरी भएको त्यति दाँत पनि अहिले
यहाँ हेर्नु न 9:50 भइसक्यो यहाँ बेलुकाको है यो टाइम चाहिँ।
यतिखेरै त रमाइलो हुन्छ यहाँ। कस्तो रमाइलो भएको, आफ्नो दिदी बहिनीसँग आउँदाखेरि फेरि छुट्टै रमाइलो। हाँ दिदी, रमाइलो लाग्यो कि लागेन? आजै हो है।
धेरै रमाइलो। उ त्यहाँ रहनु त रहेछ तर चार सिलले चाहिँ पुग्दैन हामीलाई। चार सिलले नपुगेर यहाँ फेरि यतातिर खासै उ त्यहाँ रहेछ, चार सिल मात्रै रहेछ तर नपुग्ने भएर यता
उहाँ कुदेर गएको के सोध्नुलाई हानेर। ल हामीलाई चाहिँ एकदम धेरै चाहिन्छ नि त फेरि। कस्तो रमाइलो, कस्तो राम्रो देखिन्छ है हाम्रो पोखरा चाहिँ। कतिजना आउनु भएको छैन भने चाहिँ नाइट भ्यू हेरिहाल्नु होला यहीँबाट। हजुर बहिनी अगाडि
अन्नपूर्ण कता हो र?
कान्छीहरू हिजो त्यहाँ
हजुर
होइन, हामी जानु चाहिँ उपरसम्म गएको अनि फेरि पछि फेरि फर्केर आएर त्यो
बसेर खाएर आएको।
हो र हिजो
अन्नपूर्णमा बसेर आएको। हजुर, हामी आउँदा त तपाईँहरू
ऊ उठेर खाइरहेको थियो त राति पनि नि।
बिचरा खाएको थिएन, मैले दिँदै
अँ उठेर खाएको थियो, उठेर करकर गरेको थियो। मैले यस्तरी हेरेको, एउटा मात्र हालेँ, निन्द्रा लागेको थियो नि त। अनि उठेर हेरेको खाइरहेको थियो। एकछिनपछि सुत्यो कि के गर भनेर यसरी हेरेको त यति खुट्टा पनि नदेखाइकन सबै सिराकले छोपेर सुतिरहेको रहेछ उता घर घर परेर खाने के जतिखेर पनि। यहाँनिर हो नि त यस्तोहरूमा उता माथि जाने अरे।
पोखराको नाइट मार्केट घुम्दा घुम्दा यहाँनिर चाहिँ मछली, यत्रो मछली रहेछ। आगो हेर्न कस्तो दामी बलिरहेको छ। अनि यता हेर्नु, आमामामामा कुन चाहिँ खाने होला त ल। यहाँ चाहिँ सबजना हामी आइसकेको छौँ है। कस्तो कस्तो चिज पाउँदो रहेछ भने दिदीले चाहिँ 9 बजिसक्यो, ए 10 बजिसक्यो भन्दै हुनुहुन्छ। यता चाहिँ मैले कान्छी साउनीको फोटो खिच्दैछु। सिधा भएर उभिने क्या, त्यही भएर यसरी उभ न भनेर चाहिँ मैले सिकाएको। मेरी दिदी उता पुरा पर्लै हाँसिराख्नु भएको छ। शिला दिदीलाई एकदमै मिस गरेको अवस्था। मलाई चाहिँ यिनीहरूले सुतिरहेको ठाउँबाट उठाएर लिएर आएको हेर्नु त, मेरो अनुहार कति प्रभु, एकैछिन भनेर लिएर आएको, पुरै रातै कटाइदिने ला जस्तो पो गर्छ त हौ यिनीहरूले त। अनि त्यहाँदेखि फोटो यसरी खिच्छौ तिमीले भनेर भने शिला दिदीले नि यसरी खिच्नुहुन्थ्यो पहिला भनेर भनेको क्या, मैले चाहिँ यसरी खिच्छु रे क्या कान्छीले भनेर भनेको। यस्तो मजा आइरहेको छ है।
कति खानु पर्ने खानु चाहिँ कति खानु पर्ने।
गोर्खा स्ट्रङ छ, त्यही मात्रै हो। ल हुन्छ, त्यही गोर्खा स्ट्रङ। यो कार्ल्सबर्ग छैन।
कासबर्ग छ र।
गोर्खा स्ट्रङ मिठो हुन्छ।
हो
मलाई त गोर्खा के अरे मन पनि बाह्रसिँगे हो, त्यसपछि गोर्खा स्ट्रङ।
छैन अरे बाबु त्यो।
छैन अरे के,
गोर्खा स्ट्रङ।
हुन्छ,
त्यही भएर नि खाइदिउँ न त अब।
गोर्खा स्ट्रङ राम्रो हुन्छ, झ्याप्प लाग्न पनि लाग्छ।
खानु त जुन पनि हो नि दिदी, फेरि रिमिक्स हो के।
ठुलोवाला दुइटा ल्याइदिनु।
ग्लास
चिसो है चिसो,
ग्लास कतिवटा भन्ने हो
दुई तिनवटा कान्छी खानु न, तिनवटा।
त्यो बजार।
अन्तरले त खाँदैन बुझ, तिमी त बिचरा खाँदैन नि त धेरै।
अनि मलाई चाहिँ खोइ त नि
उसको त जतिखेर नि टाउको घुमाएको घुमाएको गर्छ।
के भने भन्न खोजेको चाहिँ के
त्यो खायो भने झन् टाउको घुमायो भने नि के गर्ने, जिम्मेवार त लिनु सक्दैन हामी।
भन्न खोजेको बुझ्नु भयो नि मिलाएर।
पुरा लाइभ म्युजिक भइरहेको छ नि त यहाँनिर। यो सेकुवा है, कति सानो सानो है, सानो सानो रहेछ कि। अचार चाहिँ डम्मी बनाइदिनु ल, अनि खोर्सानी पनि दिनु मस्तसँगले, मजाले पोलिदिनु है। बफ पनि रहेछ, तर बफ चाहिँ मलाई फेरि सेकुवा त्यस्तो खास लाग्दैन, त्यही भएर यहाँ चाहिँ दामी पाउँछ कि, त्यही भएर अचार सायद यही होला। ल्यात्ल्याति नहोस् है, मजाले पोलिदिनु ल। यहाँ चाहिँ लाइभ ब्यान्ड भइरहेछ क्या ऊ त्यहाँनिर। अब कपिराइट पर्ने हो कि के हो, तर पनि मेमोरीको लागि त खिच्नु पर्यो हामीले टक्क लाएर। अनि कस्तो दामी मजा आएको छ यहाँनिर लेक साइडमा, हेर्नु न। 10:30 बज्यो।
म मैले फेन्टा खान्छु न।
हजुर फेन्टा, ल फेन्टा ऊ यहाँनिर छ।
त्यो के हो?
त्यो चिकन हो, चिकन खान्छु न म। अनि
यो सुन्नु न भाइ, यो के हो? मटका चिया अरे हौ यो चाहिँ। लौ ल हेर्नु त, दामी अनि आगोमा बनाएको। एसाला चियाको लभरहरूलाई चाहिँ ठिक छ, म चाहिँ चिया लभर होइन है फेरि। चिया लभरहरूलाई चाहिँ यस्तै पुन्टे पुन्टेमा बसेर मस्त लिनु सक्नुहुन्छ। हामीलाई चाहिँ फेरि, मलाई चाहिँ चिया लभर फेरि छैन कि, म चाहिँ त्यस्तो चिया खाँदिनँ नि त। कस्तो मजाको हेर्नु न यो मटका भाँडामा कस्तोसँगले बनाएर। आफूलाई त फेरि यतातिर मात्रै ध्यान हुन्छ कि अरूतिर ध्यान हुँदैन। अनि के गर्ने होला, म त मान्छे बिग्रिनै आँटेँ क्या हो, बर्बाद जुलाका। बेन्सन मिसका के खाने हो र? बाबु?
चिज
फेन्टा एउटा मात्रै मगाइदिउँ के?
फेन्टा ल्याइदिनु न एउटा फेन्टा। अनि व्यञ्जन के खाने हो? मिरिन्डा होला नि त। हो छैन अरे, फेन्टा छैन अरे नि त। एउटा बोतलको ल्याइदिनु पर्ला उ यहाँ अन्तरी गएर उ त्यहाँ।
आइना
अन्त अनि चिने केही हुन्न यो।
कुरा अरे बेला
मेरो त अब छैन गिलासै यहाँ, मेरो नाम निशान केही छैन।
उसलाई नसका हामीले जिम्मा लिन सक्दैनौँ हामीले।
Cheers, everyone.
cheers ल।
अब छोराछोरीले कोक मागेर केही छैन।
आन्टीको फेभरेट हो कि क्या है मामा?
ठुलो मम्मीको फेभरेट हो क्या हो भन्दै हुनुहुन्छ।
होइन, आन्टीको भनेको होइन,
मेरो त होइन बाबा,
मम्मीको त होइन,
ठुलोको हो।
मान्छे जत्रो छ त्यत्रै ल्याइदिन्छ।
मलाई चाहिँ
सानो पुन्टेवाला क्या, पोर्क हो सबै,
No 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 no, हामी त नखाने, म त नखाने।
सब यहीँ राख्नु।
अनि किन मगाएको त नत्र?
नखाने।
होइन मै खाने हो यो सबै,
हजुर
त पुरै फुल भइरहेको, फुल
यो सब।
बी सबै खाने अरे नि त यता दिदीले।
यो कस्तो मिठो कस्तो छ कुनै, अब टेस्ट गरेर हेरौँ न यहाँ।
ल खाइहाल नि त। ठिकै मिठो, चितवनको मिठो कि यहाँको
अब चितवन त यो कता जुधाउनै मिल्दैन,
मिठो छैन? यहाँ त ल सबै खाने अरे। अनि कस्तो मेरो के आएको के मोबाइल
सबै ग्यास जान्छ, मिठै हुँदैन।
ब्लोर आएको छ।
भएन दामी
के खानु भएको?
चिची
खाऊ।
खाम।
खाने आऊ
मामा चटनी नलाएको छ र
ल यता छ त छेउमा, उयो छेउमा, उयो छेउमा हो त।
चटनी लाहा।
ल यता बसेर पहिला त्यो राख त त्यहाँ एकछिन, यता बस पहिला।
दामी।
कस्तो मिठो,
कस्तो छ मेरी? ल ल ल खाऊ। ल यसरी नै खान्छौँ है हामी चाहिँ बिस्तारै। यहाँ गीतहरू पनि बजिरहेको छ।
गीतहरू बजिरहेछ।
हेर्नु त यहाँ मेरो भागधरी पनि यहाँ मलाई यति हालेर उसलाई यति हालेको, अनि के गरेको त्यो?
गोर्खा एक्स्ट्रा अरे उयो, स्ट्रङ स्ट्रङ के हो
स्ट्रङ।
स्ट्रङ दिन्छ र।
यो कसको हो? यो कसको हो?
यो? हजुरको, यो मेरो।
अनि मलाई चाहिँ किन त्यस्तो
अब तिमीलाई त जे पनि हुनसक्छ भोलि, हामीलाई त केही पनि हुँदैन। हामी त जतिखेर पनि 24 आवर एकदमै फ्रेस।
त्यस्तो भन्दिनँ। यहाँ मासु नि खाँदिनँ भन्दा भन्दै यहाँ सबै भइसक्यो है।
अब मासु चाहिँ पुगे जस्तै भयो।
उताको एउटा त भ्याइसक्यो, अब यो भ्याउँदैछ
यताको त खाएँ।
सरी
बिस्तारी। यताको नि उसैले तानी तानी खाएर भ्याएको, यताको नि अर्को नि भ्याइसक्यो, एक पिस मात्रै बाँकी छ।
सरी,
जेठाले खायो के अरे उता
आधा खाएर यता दिएको हो तिमीले।
बोसो रहेछ बोसो।
त पनि अलिकति बेसी नै गफ लडाउँछ जेठा।
गफ त लगाइहाल्छु र।
के अरे?
के भयो आन्टी?
हप्पी खाऊ त्यहाँनिर उ त्यो मासु होला अलिअलि
त्यो त बोसो छ र।
पेन्सन तैँले कुक सबै खाएको।
अब उता खाएर पनि यता नि भ्याउनै पर्ने हो।
हामी त भ्याउने हो चारैतिर, हामी त सक्दैनौँ।
ल बसौँ अब, हेर कता बस्ने
हामी त आएपछि चारैतिर उ त छेउमै बसौँ, छेउमै
छुट्टै छुट्टै बस्नु पर्ने।
यहाँनिर।
बसौँ।
अनि त्यहाँदेखि त्यहाँ सिट पुग्दैन नि त।
तपाईँहरू उता
कता? ए ल ल त्यहाँ बसौँ।
बस्नु बाबु, उ त कुनामा बस्नु।
ल आऊ छोरा
अन्त नि यता देखाउ त, हामी त फेरि चारैतिर भ्याउनु पर्छ।
बस्नुहोस्। ल बस बस। उता त दियौ नि, क्लियर गरेर आयौ नि।
दिएँ, क्लियर गरेँ।
टेन्सन आऊ बस्नु यता।
अनि त्यहीँ बस्ने, त्यहीँ बस्ने।
हो त्यहाँ सुताइदेऊ न,
हामी त अब उताबाट यता सिफ्ट भएको है। अब यता मसला
भन्नु पर्दैन, यो देखिसक्यो सबै।
छैन।
यहाँ कैद भइसक्यो क्या, यहाँ कैद भइसक्यो दिदी।
भाइ बाह्र सिँगे छ हामीसँग, एउटा बाह्र सिँगे बियर ल्याइदिनु।
हामीले अघि जुन खाएको थियो त्यही मगाऊ है। मेरी
कालसोप छ र टुबोक र
गोर्खा स्ट्रङ मलाई चाहिँ।
गोर्खा स्ट्रङ एउटा ठुलोमा अनि बाह्र सिँगे एउटा टुबोक।
हामी चाहिँ सामो के हेरेको त्यस्तरी
आऊ आऊ छोरी यता यहाँ आऊ नानी।
सु गर्ने? ल सु गर्ने अरे, म सु गर्ने। मेरो हो यो।
हामी त फेरि चेन्ज गरेर आयौँ है।
हो ल।
हामी त
खै चेस गरौँ त भएन, चेस छिटो। ल ज्वाइँ साहब,
अघि नखाने भन्थ्यो।
ए।
अघि त तिमीले बाध्यताले नखाऊ भनेर पो त। चेस है।
कहाँ जानुभएको? अब झुटो नभने कसेर जानुभयो दिदी, ल कसेर जानुभयो दिदी यहाँभित्र। कस्तो राम्रो गीत गाएको तर यो भाइले।
क्ल्याप गर्नु पर्दैन।
क्ल्याप गर्यौ छोरा तिमीले? गर्यौ? Well done. कहाँ गएर आएको? कहाँ गएर आएको?
अनि निकाल्नु लाग्छ नि, एकछिन फ्रेस पार्नु लानु परेन। अनि यहाँबाट बोक्नुपर्छ नि। यता सार्ने।
म्याडम आउनुभयो है। म्याडम, म्याडम के लिएर आउनुभयो?
अहिले ल्याइदिन्छ अरे, ल्याइदिन्छ अरे।
अहिले ल्याइदिन्छ अरे। कहाँ जानुभएको तपाईँ?
यहाँ काउन्टरमा यहाँ पैसा दिनु पऱ्यो नि त। यहाँ गीत सुनेर मात्रै हुन्छ?
कस्तो राम्रो गाएको तर यो भाइले।
म अर्को गीत गाउँछु है, अर्को गीत गाउँछु सबैको लागि।
आउँदैन
उसले कुन गीत भनेको तिमीले?
त्यो बडो बाइमानी आउँदैन रहेछ उसलाई भने।
आउँदैन अरे।
हजुर,
बडो बाइमानी त्यो सबिन राईको गीत आउँदैन तपाईँलाई?
त्यो चाहिँ आउँदैन।
मलाई
हुन्छ हुन्छ ल।
हस्,
अर्को भन नि त।
उहाँले आफ्नै तालले गाउने अरे।
उहाँले अर्कै गाउनुहुन्छ अरे, सबिन राईकै अर्को गीत गाइदिनुहुन्छ अरे क्या।
दिदीको यो चाहिँ रिक्वेस्टमा है।
तर उहाँले आफ्नै उसमा गाउनु हुने।
तिमी नै हौ भन्ने गाउँछु ल
ए हो, ल हुन्छ।
तपाईँहरूको लागि।
हस्।
तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ
ले भनेको गीत भएन अरे हौ, अगाडि गएर बडो मैबानी अरे सबिन राईको। आया बिचरा कस्तो राम्रो गीत गाउनु हुँदो रहेछ, तर एकदमै च्वाक। के भयो?
ल यहाँ भयो।
भयो? के बुझ्नु नभएको रहेछ उहाँले?
बुझ्नु नबुझेको रहेछ कि आधासम्म आउँछ अरे, आधा भर्ससम्म आउँछ अरे, पुरै कोर्स आउँदैन अरे के।
ओके। ए ए ए ए ए
ल आधा भर पनि गाइदिनु भयो त।
बेन्जन जाऊ बहिनीसँग खाऊ।
आधा भने आधा भए नि ओके। ल छोरो मोमो खानु।
सरी, यो चाहिँ दिदीको, मेरी दिदीको उस है, यो चाहिँ पुरै फेभरेट सङ
मेरो एकदम फेभरेट सङ है यो चाहिँ, फेरि सुन है दिदी बहिनीहरू,
आधा भए पनि गाउनु लगायो।
पुरै आधा भने गाउनु लगाएको छु मैले।
ठिक छ नि त।
सुनिदिउँ न।
आधा होइन, आधासम्म चाहिँ गाउनु भनेको छु, आधाभन्दा चाहिँ उता सक्दिनँ भनेको छ।
कस्तो चाहिँ रहेछ त? ल सुन्नु न, तिमी गाउनु त आधाबाट।
होइन, सक्नु त सक्छु, तर स्वर अलिकति होला कि नहोला भनेर मात्रै हो। भोलि चाहिँ भविष्यमा गाउन सक्छु क्या म, कन्फ्युज भएर केही छैन फेरि।
बिचरा
कस्तो चाहिँ गीत गाउनु लाग्यो त?
आधासम्म चाहिँ म गाइदिनु सक्छु, आधाभन्दा उता चाहिँ सक्दिनँ भनेको छु।
दिदी यस्तो चाट्ने पनि मगाउँ न यसो।
अन्त त्यही भनेर नुनले उता चटनीहरू ल्याउन यता यहाँ चाट्ने।
के भने दिदी तपाईँले?
त्यो मोमो मगाएको छ होइन त, त्यो मोमोको ल्याउ न यता यसो चाटौँ हो।
तिम्रो छोराले नि मेरो छोरीले चाटिरहेछ। उयो मगाउ न पिनट्स चाँदेको।
अब नखाने हो म
अबि नखाने म चाहिँ सक्दिनँ। अह
तिमी नै हट्टाकट्टा छौ, गएर बोलाउ त दिदीलाई। अलिक ज्यान लाग्दो खाइलाग्दो तिमी नै छौ क्या।
फेरि खाने रे सेसेन्द्राहरूले के के खाने हो प्रभु। ल यो चाहिँ मेरो दिदीको डेडिकेटमा यो गीत।
उहाँ हेर न,
उहाँ पुरा
के भन्नुभयो दिदी?
बडो बेइमानी भनेको कस्तो राम्रो।
अनि गीत पनि खतरा पाक्नु भएको रहेछ नि त हजुरले त। नि मखै परिराख्नु भएको छ उहाँ। तिमीलाई चाहिँ
दामी दामी।
दामी छ, दामी।
सबै गाउनु भएको त झनै दामी हो।
मैले फेरि यो गीत कहिल्यै गाएको छैन क्या, अनि अति नै गाह्रो भयो।
ठिक छ, ठिक छ।
हस् हस्, धेरै छ।
यति है, यति यति यति।
सही बात। मेरो पहिलो रमाइलो भएन?
अनि भइरहेछ।
भएछ नि होइन?
निद्रा लागेको अरू अहिले।
अब यहाँ दिदी ज्यूहरूलाई निन्द्रा लाग्छ, ज्वाइँज्यूहरूलाई निन्द्रा लागेर हुन्छ त।
अनि तिमीले मलाई कहिले पनि बुझेनौ।
पेन्सनले के भन्दै अघि आएर, अङ्कल यो मिल्का शेर्पालाई यो सिङ्गर मन परेको जस्तो थियो, लभ परेको जस्तो छ अरे मलाई आएर। हजुर आएर भन्यो।
दिदीको भोइस सुन्नु न उहाँ।
बाबाले थाहा पायो भने।
के गरेछ
के भन्छ भनेर सोध्दैछ उहाँ। त्यो भाइले हेरेको हेर्नु न। तिमीले मलाई कहिले
होइन, भोकल त राम्रै निकाल्नु भयो त फेरि।
राम्रो स्वर राम्रो छ नि दिदीको। लौ न लौ।
अहिले त घाँटी बस्यो, सानो स्वरै निस्केन त।
दिदीले गीत गाएको सुन्नु न उहाँ। कस्तो उहाँ उसमा स्वरमा गाइराख्नु भएको छ।
पेन्सन बहिनीको यसो यसो गर न, त्यहाँ मान्छे कहाँ छ?
केही सुतेर मरिजाउँ।
टेन्सन बिचरा आफै सुतिसक्यो, के को निभाउँदो।
सोध्दा पनि सोध्न।
चलाएर
वाउ!
धन्यवाद दिदीलाई सपोर्ट गरिदिनु भएकोमा, रमाइलो भयो।
बिर्सिसकेँ लिरिक्सहरू सबै खाएर अब के गर्नु?
Thank you so much दिदी।
ल
हृदयबाट हटिसक्यो। यो हो नि त तरिका।
छोरो
तर त्यहाँ गएपछि बिर्सिँदैन क्या अब त्यहाँ।
छोरो के भयो मिल्का शेर्पा भन त त्यहाँ भन्, यसो यसो भन्दा मिल्का शेर्पालाई अङ्कल के अरे सिङ्गरसँग लभ परेको त छ, पापाले थाहा पायो भने के गर्छ है भन्दै थियो मलाई।
हुन्छ, म तपाईँहरूको लागि नेपाली पुरानो गीतहरू गाउँछु ल।
हस्,
उठा न उठा, के गरेको?
ल मारो भन्ने आउँछ होला नि होइन,
अब त बढी मरिसक्यो।
यो गीत मिलेर गाउनु है रमाइलो। कहिले खुसी कहिले आँसु
फेरि रिक्वेस्ट गरेर दिदीले फेरि यो चाहिँ सेकेन्ड लट है, सेकेन्ड चोटि फेरि गीत गाउनु भएको उहाँले।
दामी छ नि यो। म त फेरि एक्स्ट्रा मान्छे हो नि त फेरि।
दिदीको फेभरेट सङ अरे। गयो अब फेरि गयो है, लौ न लौ न फेरि गयो है लु। ल बाबा अब जाने हस्। दिदी अब भोलि बिहोस हुने भयो कि फेरि हजारेमा चढाउनु भोलि बिहोस हुन्छ क्या पनि लाग्यो है त।
Thank you so much तपाईँको समयको लागि।
हस् ल, ओके, बाई बाई। ल, अब चाहिँ हामी चाहिँ लाग्यो घरतर्फ। राम्रो ठन्डी महिना गाह्रो छ, रातो नि गाला, रातो नि गाला चाउरी परेछ। कस्तो राम्रो रहेछ, कस्तो राम्रो गीत गायो कि। ठन्डी महिना गाह्रो छ। ल, अब चाहिँ हामी लाग्यो। कति बज्यो हेर्नु त, कति बज्यो? 11:45 भएछ। कस्तो राम्रो, मजा, एकदम दिमाग फ्रेस, वाउ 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 भयो है त।
अब यसलाई यसरी।
ल, अब चाहिँ everyone bye bye, good night, good night everyone, bye. हामी चाहिँ अब गयो है त। कस्तो राम्रो गीत गाएको, तर त्यहाँनिर आनन्द आएको गीत सुनेर।